ग्रामरमा हामीले हल्का हेरेर गएकोबाट है। अस्ति हामीले जुन लास्ट टाइम लास्ट पिरियडमा हामीले यो थाल्लागो र छुराको बारेमा हेरेका थियौँ, त्यहाँसम्म म सरल रिभिजन गरेर जान्छु अनि त्यहाँबाट प्लस पछिको गर्छु। यो एउटा क्वेसन थियो, त्यसमा चाहिँ हामीले उत्तर चुज गर्नुपर्ने थियो र त्यो उत्तर के हुन्छ भनेर पनि लगभग हामीले चुज गरिसक्यौँ र यसमा चाहिँ फिल्ले थाल्लागो हुन्छ भनेर पनि भनियो र यो थाल्लागो र छुरागोको फरक पनि हामीले पढिसकेका थियौँ। त्यसलाई चाहिँ सुरुबाटै दागो आधा पढियो, रागो आधा, जागो आधा, न्यागो आधा। दागो आधा जुन कुरा तपाईँले जस्तो कुरा सुन्नुभयो त्यस्तै कुरा भन्दाखेरि अरूसँग भन्दाखेरि दागो आधा प्रयोग गर्नुहुन्छ, जस्तो सुन्नुभयो त्यस्तै भनिदिने र यो विशेष गरेर कुनै जानकारीमूलक कुरा र सूचनात्मक कुराहरू यसमा पर्न जान्छन् हैन। रागो आधा कसैले तपाईँलाई अनुरोध गरेको थियो, त्यो कुरा तपाईँले अहिले आएर साथीसँग भन्नुपर्दा फलानाले यस्तो भनेर भन्नुभएको थियो, यस्तो आदेश दिनुभएको छ, यस्तो भन्ने यस्ता कुराहरू रागो आधा। जागो आधा सामूहिक कुरा औँ, न्यागो आधा प्रश्न कुरा, उत्सुकताको कुरा। कसैले पनि तपाईँलाई उसले के भनेर सोधेको थियो भनेर भन्नु पर्यो अथवा फलानाले यस्तो गर्नुभयो, होमवर्क गर्नुभयो भनेर सोध्नु भएको थियो, फलानाले भात खानुभयो भनेर सोध्नु भएको थियो, यस्तो जसले पनि क्वेसन सोध्छ त्यस्तोमा न्यागो आधा। हामीहरूले एउटा मिटिङमा पनि गएका थियौँ, यस्तो मिटिङहरू जुन देखेका थियौँ त्यो मिटिङका कन्भर्सेसनहरू यो यहाँ कान ठाडो पारेर सुनेर यता आएर आफ्नो जो कोहीलाई पनि हो भनेकी छन्। अब अहिले यो सिचुएसनमा यो टेबलमा बस्ने मान्छेहरू फर्स्ट पर्सन छन्, यो सुन्ने मान्छे सेकेन्ड पर्सन छ र यो टुवा परेर सुनिराख्नेको फेरि थर्ड पर्सन छ। अब यो फर्स्ट पर्सनहरूका कुरा सेकेन्ड पर्सनले आएर थर्ड पर्सनसँग कुरा लगाएको छ। यस्तो सिचुएसनमा इन्डाइरेक्ट स्पिचहरू प्रयोग गर्ने हो बढी गरेर। दागो रागो जागो न्यागो यहाँ प्रयोग हुन्छ। र सुरुमा हामीले चाहिँ दागो आधाबाट पढेका थियौँ। यो दागो आधा चाहिँ जब कसैले भनेको कुरा जस्तो सुन्यो त्यस्तै अरूलाई भनिदिने बेलामा दागो आधा प्रयोग गरिएको छ। यसको पछाडि विशेष कुनै ग्रामरहरू हुँदैन, नर्मल सिम्पल वाक्यहरू हुन्छ। जस्तो सिम्पल वाक्य यो कन्भर्सेसनमा हानगुगगा छेमी इस्सयो भन्ने छ। अरू सबैमा कुनै न कुनै ग्रामर जोडिएर आएको छ, तर यो वाक्यमा सिम्पल वाक्य छ हानगुगगा छेमी सयो। अब यो अरूलाई गएर भन्दा यो केटीले फलानुले कोरियन भाषा राम्रो छ भनेर, यसरी रमाइलो छ भनेर भनेकी थिइन् भन्दाखेरि त्यहाँ गएर दागो आधा प्रयोग गर्ने हो। यो थोङ्साको पछाडि नियन दागो हादा र नुन दागो हादा भनेर आउँछ। यदि क्रियापद भवेलमा इन्डिङ हुन्छ भने नियन दागो हादा लगाइन्छ। कहिले पनि खादामा खादाको हादा हुँदैन है। यदि खादाको हादा भनेर कुनै क्वेसनमा आउँछ भने, फिनखानमा खादाको आउँछ भने यो आफैमा अलरेडी मिस्टेक छ, यस्तो आफैमा अलरेडी मिस्टेक हुने हो, किनकि भवेल इन्डिङ हुने बित्तिकै खान दागो आउनुपर्छ, किनकि त्यो क्रियापद हो भने। अब हामीहरूलाई सबैलाई थाहा भइसक्यो कस्तो क्रियापद हो कस्तो विशेषण हो। अनि अब विशेषणतिरको कुरा गर्ने हो भने हामीले विशेषणमा फेरि डाइरेक्ट दागो खादा, चाहे त्यो भवेल इन्डिङ होस् चाहे कन्सोनेन्ट इन्डिङ होस्, यसरी प्रयोग गरिन्थ्यो है। अब राजु सिका छएकै छङमाले 예쁘다고 했어요। तपाईँलाई कसै कोही पनि ए भन्ने केटीलाई राजु आएर तिमी त कति सुन्दरी हौ भनेर भनिदियो रहेछ। अब त्यो ए भन्ने केटीले मनमा कुरा राख्न त सकेन, त्यो प्रशंसा पुरा कसले राख्छ होइन, आफ्नो बी भन्ने साथीलाई गएर सुनाइदियो, यो फलानो राजुले मलाई कति सुन्दरी छौ भनेर भनेको थियो। अब 예쁘다 정말 예쁘네요 भनेर भनिदियो होला, नर्मल कुराकानी हो। अब त्यसले जस्तो सुने, त्यसले 예쁘다 भनेको सुनि सेम कुरा ल्याएर भनिदिए, यसमा अरू कुनै लाग्दैन, यसमा चाहिँ दागो आधा नै लाग्छ। पास्ट टेन्समा पनि प्रयोग गर्न सकिन्छ। पास्ट टेन्समा चाहिँ अगाडि अस आस यस थपिन्छ भने फ्युचर टेन्समा यो आफैमा रियल करागो हादा हुन्छ, उल करागो हादा हुन्छ। यसरी हामीले पढेका थियौँ दागो हादाको बारेमा। र त्यही कन्भर्सेसनको जुन पनि यो 한국어가 재미있어요 भन्ने थियो, त्यसलाई भन्नुपर्दा अब 요코 씨는 한국어가 재미있다고 했어요।
요코 씨는 한국어가 재미있다고 했어요. अब अर्को कन्भर्सेसन हेऱ्यो भने 다음 달에 भन्ने कन्भर्सेसन छ यहाँ। 다음 달에 결혼해요. यो 다음 달에 결혼해요 भन्ने फ्युचर कुरा हो। अब फ्युचर कुरालाई पनि हामीले 다고 하다बाट प्रयोग गर्न सकिन्छ भनेर भर्खर यहाँ पढियो। के ग्रामर लगाएर? 리을 거라고 하다, 을 거라고 하다 लगाएर। भनेपछि अब त्यो 다음 달에 결혼해요 भन्नेलाई पनि फ्युचर टेन्समा भन्दा थेरुवेन 씨는 다음 달에 결혼할 거라고 했어요. 할 거라고 했어요. थेरेनजीले अर्को महिना विवाह गर्नेछु भनेर भनेकी थिइन्। अब यो बढी गरेर सुन्नुहोस् है, बढी गरेर अन्तिममा जहिले पनि पास्ट टेन्स आउँछ, किनकि यसले सुनेको अघि नै हो, भनेको प्रेजेन्टमा हो। किनकि अघि नै सुनेर बल्ल भन्ने हो नि त, कि तपाईँले एकछिनपछि सुनेर अहिले भन्न त सकिन्न, पछि सुन्ने कुरा अहिले कसरी भन्नु? पहिला सुनिसक्नु पर्यो, सुनेर भ्याउनु पर्यो, अनि आएर बल्ल भन्नु पर्यो। र त्यस्तो बेलामा यो कुरा पास्टमा जान्छ। र यो जसरी हामीले अरूहरूले भनेको कुरा, अरूहरूबाट सुनेको कुरा हो नि त, यो 한국어가 재미있다 भन्ने यो केटीले भनेकी हो, अर्को महिना विवाह गर्छु भन्ने यो केटीले भनेकी हो। त्यस्तो बेलामा 했어요 했어요 जस्तो छ, सेम यस्तै बेलामा हो 더라고요 प्रयोग गर्ने। 하더라고요। हामीले योभन्दा पहिला 더라고요 पढेका थियौँ नि, 하더라도요, 하더라고요 हैन, त्यो यस्तो बेलामा बल्ल हो। अनि 라고 하다 पढ्यौँ जुन नुहोस् भनेर भन्नु। कसैले तपाईँलाई यो काम छिटो गर्नुहोस् भनेर कोही क्याप्टेनले भनेर गयो, अनि तपाईँसँगै काम गर्ने साथीले त्यो क्याप्टेनले के भन्नुभयो भन्दा भनेर सोध्यो भने त्यसलाई तपाईँले जवाफ के दिनुहुन्छ? यो काम छिटो छिटो गर्नुहोस् भनेर भनेको थियो भनेर भन्न सक्नुहुन्छ। 그럼 그때는 반장님이 이 일을 빨리 하라고 하셨어요. 자, 이렇게 말해도 됩니다. यसरी पनि हामीले पढेका थियौँ। अब टिचरले 공부 열심히 하세요 भन्नुभयो, तपाईँले गएर साथीलाई भनिदिँदा 선생님이 공부 열심히 하라고 했어요 अथवा 하셨어요। यसमा बढी गरेर के आउनु पर्यो? अनुरोधात्मक कुरा आउनु पर्यो र आदेश आउनु पर्यो। कसैलाई रिक्वेस्ट गर्नु पर्यो, कसैलाई अर्डर गर्नु पर्यो। त्यस्तो कुराहरू थर्ड पर्सनसँग भन्दा 라고 하다 प्रयोग गर्ने हो। 집에 8시까지 와, यो आदेश हो, यसलाई पनि 오라고 하셨어요। 술 마시지 마, रक्सी नपिउ, यो पनि आदेश हो, यसलाई पनि नेगेटिभमा 마시지 말라고 했어요। यो नेगेटिभमा 지 말라고 हुन्छ है। अब 지 말라고 भन्दाखेरि अर्को पनि हुन्छ, फेरि 지 말고 पनि हुन्छ नेगेटिभमा कुरा। अहिले त हामीले 지 말라고 भनेर पढेका थियौँ। 지 말고, यो 지 말고 भन्ने पनि नेगेटिभ हो, नगरिकन। 이 일을 하지 말고, 하지 말고 거기부터 가요, 갑시다। सपोज यो भन्यो कसैले, अब यहाँ के भन्यो? 이 일을 하지 말고, अर्थात् यो काम नगरिकन, हैन, यो काम नगरेर, यसरी भन्न सकिन्छ, नगरेर। 거기부터 갑시다, त्यतातिर अथवा त्यहाँबाट पहिला त्यता जाऊँ भन्न खोजेको कि 거기부터 갑시다, पहिला त्यहाँ जाउँ, यो काम नगरेर पहिला त्यहाँ जाउँ भन्न खोजेको। यसरी 지 말고 पनि आउँछ नेगेटिभ कुरा, एउटा काम नगरी अर्को काम गरौँ भन्दाखेरि 지 말고। 오늘은 피자를 먹지 말고 밥을 먹읍시다। आज पिज्जा नखाइकन अथवा नखाएर भात खाउँ भन्ने जस्तो कि एउटा काम नगरेर अर्को काम गरौँ भन्दा बिचमा 지 말고 grammar लगाउन सकिन्छ। अहिले चाहिँ हामीले पढेको 지 말라고 यो इन्डाइरेक्ट स्पिचको नेगेटिभ हो। त्यस्तै 라고 하다मा अरू नर्मल वाक्यहरूलाई डाइरेक्ट रागो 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 भन्न सकिन्छ भने एउटा छुदा भन्ने शब्द, क्रियापद छुदा दिनु भन्नेलाई रागो थप्दाखेरि एउटा छुरागो हुन्छ, एउटा थाल्लागो भनिदिन्छ। अब त्यही छुरागो र थाल्लागोको बिच पनि हामीले फरक हेरिसक्यौँ। अब छुरागो र थाल्लागोको बिचमा फरक के रहेछ त भनेर बुझ्दाखेरि एउटा चाहिँ कुरा गर्ने मान्छेले मलाई पानी दिनुहोस्, मलाई किताब दिनुहोस्, मलाई पैसा दिनुहोस्, मलाई जे पनि चिज मलाई दिनुहोस् भनेको छ भने जसले माग गर्छ उसैलाई फाइदा हुन्छ। जस्तो मैले तपाईँहरूसँग 50 रुपियाँ सापट्टि मागेँ भने म आफैलाई फाइदा हो, अर्को व्यक्तिलाई फाइदा हुँदैन। र त्यो सिचुएसनमा मैले गएर अरूलाई भन्न सक्छु, मैले फलानुलाई पैसा सापट्टि दिनु भनेर भन्न सक्छु। अथवा तपाईँ नै गएर कसैलाई फलानुले मलाई पैसा सापट्टि दिनु भनेर भनेको थियो भन्न सक्नुहुन्छ। जो मान्छेले रिक्वेस्ट गर्छ उसैलाई फाइदा हुन्छ भने थाल्लाको प्रयोग गरिन्छ। यो सिचुएसनमा पनि यो केटाले यो केटीसँग पानी मागेको छ, अर्थात् माग्ने व्यक्तिलाई नै फाइदा हो, यहाँ थर्ड अर्को व्यक्ति छैन, त्यसलाई फाइदा हुँदैन। अब यो केटीले गएर भन्न सक्छ फलानाले पानी दिनु भनेर भनेको छ भन्न सक्छ, त्यतिखेर छेजुन सिनुन मुरुल थाल्लागो हेस्सयो। अब यस्तो सिचुएसनमा छुरागो हामीले नलगाइकन थाल्लागो लगाइदिएका थियौँ। अनि छरल थुवा छुस्यो भन्ने कुरामा पनि उसले आफ्नै लागि सहयोग गरेको छ, मागेको छ, अर्थात् आफ्नै लागि रिक्वेस्ट गरेको छ। यो सिचुएसनमा पनि थाल्लागो। तर यहाँ चाहिँ अब कुरा गर्ने मान्छेले कुनै पनि कुराको रिक्वेस्ट गर्दा फाइदा अरू कसैलाई हुन्छ, अर्थात् अरू कसैको निम्ति रिक्वेस्ट गरेको छ। मानौ मैले तिमी जो कोही पनि हौ है, तिमी जो कोही पनि हौ, मैले चाहिँ के भने भने फलानुलाई, साइलेन्ट रहनुहोस् है, मैले म्युट कहाँबाट अफ गरौँ, म्युट आफै अफ गर्नुहोस् है। यो सपोज अब मैले यो मान्छेलाई ए भन्ने मान्छेलाई के भने भने भाइ तिमी जाऊ आज, तिमी गएर त्यो बी भन्नेलाई यो 50 रुपियाँ देऊ है भनेर मैले भने, कसैलाई पनि यो पैसा लगेर देऊ है भनेर मैले भने है, यो म छु। अनि तपाईँ जानुहुन्छ त्यो बी भन्ने ठाउँमा है, मैले यहाँ के भने यो पैसा फलानुलाई दिनु भनेर भनेको छु, अर्थात् यो चिज यो सामान फलानुलाई दिनु भनेको छु। दिनु भनेको पनि छुँदा नै हो। अनि तपाईँ ए भन्ने व्यक्ति यो बी थिम गएर फलानुले यो हजुरलाई दिनु भनेर भनेको छ भन्दाखेरि यो सिचुएसनमा बल्ल छुरागो लगाउने हो, छुरागो, किनकि रिक्वेस्ट गर्ने म थिएँ, यहाँ रिक्वेस्ट गरेको मैले थिएँ। इग खात्ता छुसेयो है, यी छेगी खाता छुसेयो, यो किताब लगेर दिनुहोस् भने, कसलाई दिनुहोस् भने आफैलाई दिनुहोस् भनिन, अर्को यो बी भन्नेलाई दिनुहोस् भनेको थिएँ। अर्थात् यो मैले रिक्वेस्ट गरे पनि फाइदा भनेको बीलाई हुन्थ्यो, त्यो भएर छुरागो बल्ल तपाईँले गएर यसमा भन्दा फलानाले यो दिनु भनेर भनेको थियो भनेर प्रयोग गर्नुहुन्छ। लास्टमा हामीले बुझ्नुपर्ने यति हो कि तपाईँले कसैसँग अथवा कुनै पनि व्यक्तिले कसैलाई रिक्वेस्ट गर्दा फाइदा आफैलाई हुन्छ भने थाल्लागो लगाउने हो, अरूलाई फाइदा हुन्छ भने छुरागो लगाउने हो। यहाँ पनि यो केटीले पानी दिनु भनेकी छ, तर आफ्नो लागि होइन, यो छेउमा खोकिरहेको ओसिलीको लागि हो। त्यस कारणले अब यो बिचको मान्छेले के भन्यो, लौ यो फलानीले तपाईँलाई पानी दिनु भनेर भनेकी छन्, पिउ। अनि त्यस्तै गरेर यहाँ यो चस्मा लागेकोले पनि यो फलानालाई सहयोग गर भनेको छ। अब सहयोग आफ्नो लागि मागेन, अरू कसैको लागि माग्यो भने यहाँ पनि छुरागो लाग्छ भनेर यसरी हामीले छुरागो र थाल्लागोको फरक पढेका थियौँ। अब फेरि एकचोटि हामी रागो आधा त पढ्यौँ, रागो आधामा यो कन्भर्सेसनमा फेरि फर्केर जाउँ। यो कन्भर्सेसनमा हेर्ने हो भने रागो आधा भनेको रिक्वेस्ट अथवा अनुरोधात्मक कुरा, अनुरोधात्मक कुराको पछाडि लाग्छ भनेर हामीहरूले भर्खरै पढ्यौँ र यो हिजो पनि पढेका थियौँ, हो कि होइन? पढ्यौँ कि क्या अरे?
अमृत भाइ, अमृत राई पढेको हामीले?
हजुर, म उपस्थित थिइनँ सर।
मलाई थाहा थियो, त्यही भएर सोधेको। किन नआउनु भयो?
हजुर, म त्यस्तै बिजी बिजी थिएँ सर।
अहिले बुझ्नुभयो रागो आधा कहाँ प्रयोग गरिन्छ भनेर?
हजुर, बुझिँदैछु सर।
ल त्यसो हो भने यो एकचोटि अब तपाईँ आउनु भएन र मैले तपाईँ नआउने साथीहरूलाई भिडियो पनि पठाउँछु। त्यो किन पठाउँछु, भोलिबाट बन्द गर्छु यदि हेरे आएन भने। यो कुराहरूमा हेर्नुहोस् त, यो कुराहरूमा तपाईँले कुनमा रागो आधा लगाउने जस्तो देख्नुहुन्छ?
रागो आधा जुन यो रिक्वेस्ट गर्दा रागो लाग्दछ
गुड, रिक्वेस्ट फर्ममा हो। गुड भाइ, आज छाडेछ। अब यहाँ रिक्वेस्ट फर्म कहाँ छ? रिक्वेस्ट गरेको शब्द कहाँ छ हेर्नुहोस् त।
छन्यागे छनवन
लाटा को बोल्यो फेरि? यहाँ रिक्वेस्ट के छ?
हजुर सर, त्यही हो। छन्यागे साँझमा
गुड भाइ, गुड।
फोन गर्छौँ।
साँझमा फोन गर्नुहोस् भन्यो, यो सेयो उसियो लासी यो रिक्वेस्ट हो भाइ। यो बियप्सिदा उप्सिदा भन्नेलाई हामीले के भनेर बुझ्न सक्छौँ? यो
छ छु चिन भनेर सर।
छ छु छौँ, बियप्सिदा उप्सिदा औँ भन्ने होइन, जुन सामूहिक कुरा हो है। यो चाहिँ सामूहिक कुरा, यो चाहिँ अनुरोधात्मक कुरा, यो चाहिँ सामूहिक कुरा, यो चाहिँ क्वेसन कुरा, यो चाहिँ फ्युचर कुरा, यो नर्मल कुरा हो। हो।
हजुर।
अब यो नर्मल कुराकानीमा चाहिँ दागो आधा लाग्छ भनेर बुझ्नुभयो हो कि होइन? यो नर्मल छ, जस्तो सुन्यो, केही कुनै ग्रामर छैन, केही छैन। यहाँ चाहिँ जस्ट सुनेको कुरालाई मात्रै गएर थर्डको व्यक्तिसँग गएर भनिदिने हो, दागो आधा प्रयोग गर्ने हो त्यस्तो बेलामा। अनि यो फ्युचरको कुरा थियो। फ्युचर कुरामा दागो हादालाई फ्युचर टेन्समा लग्यो भने के हुन्छ रे भाइ?
थलरागो भन्ने सर।
रियल गरागो उल गरागो।
सर फ्युचरमा ल उल सर, हो सर।
हो?
हजुर,
रियल गरागो उल गरागो भाइ, भिडियो आएको
हजुर, अनि ल ल फ्युचरमा लाग्दा खेस पनि लाग्छ नि सर?
होइन, दागो आधाको फ्युचर टेन्स र रागो आधाको फ्युचर टेन्स रियल करागो हादा हो है। नर्मल कुराको फ्युचर टेन्स त गेसुमिदा गेसयो रियल कयो उल कयो हो, तर जुन दागो आधा छ त्यो दागो आधाको फ्युचर टेन्स भनेको है त। अनि भाइ यत्रो 2 दिन पनि बिदा भयो, भिडियो पठाएको छु, हेर्नुपर्छ नि, नत्र भिडियो पठाएर के काम लाग्यो र? ल छाडेछ।
हुन्छ सर।
अब हामीहरूले यसमा हेऱ्यो भने रिक्वेस्ट यहीँ देखियो, छन्यगे छन्वा हासेयो। अब यही कुरालाई यो केटीले भन्नु पर्यो भने के भनेर भन्ने त? यो केटीले भन्निन् ओसुले सिनुन छन्यगे छन्वा हारागो हेस्सयो। अब कुरा लाइन यो छ नि, यो ओसुलीजी, यो ओसुलीजीले चाहिँ साँझमा फोन गर्नुहोस् है भनेर भनेको थियो भनेर यता कुरा लगाएको छ, ऊ टुवा परेर सुन्दैछ। आम्मामा, आँखा हेर न आँखा। ल बुझियो रागो आधा अनि छुरागो र थाल्लागो। यसमा केही कन्फ्युज छ कि कसैलाई? कसैलाई केही सोध्नुपर्ने छ अब रागोको बारेमा?
छैन सर।
मेरो भाइहरू अब जुन पनि बोल्नुभयो उहाँलाई कन्फ्युज छ भने त मैले यहीँबाट उडेर हिँड्छु, अरूलाई सोधेँ। अब अरू सबै बुझ्नुभयो? गीता बुझ्यौ? कमलनाथजी बुझ्दै हुनुहुन्छ, बुझ्नुभयो? हुन त हजुरले त बुझ्नुहुन्छ, थाहा छ। कार्की भाइले पनि बुझ्नुहुन्छ। नबुझ्ने यस्तो फेरि यहाँ कोही पनि देख्दैन, यहाँ त सबैलाई राम्रोसँग आउँछ जस्तो लाग्छ, फेरि इक्जाममा के गर्नुहुन्छ भने जागो आधामा। अब हामी जागो आधा, यो जागो आधा भनेको औ भनेर भन्नु। यो हामीहरूले नर्मल पढ्दाखेरि let's go, औ let's do, बियप्सिदा उप्सिदा, खाच्ची खाप्सिदा, इगा हप्सिदा भनेर यसरी डाइरेक्ट बोल्दा के, डाइरेक्ट तिमीहरूसँग जुन पनि सेकेन्ड पर्सनसँग बोल्दा इगा खाच्ची हप्सिदा, खाच्ची खाप्सिदा, बियप्सिदा उप्सिदा लगाएर बोल्थ्यौँ। अब मैले तपाईँलाई भने नेइल खाच्छी खाप्सिदा भनेर डाइरेक्ट चाहिँ बोलेँ मैले, के भनेर? नेइल खाच्छी खाप्सिदा, भोलिसँगै जाउँ भनेर मैले तपाईँलाई त भने। अब तपाईँले गएर सरले त भोलिसँगै जाउँ भनेर भन्नुभएको छ भनेर भन्दा औँ भनेर भन्नु जागो आधा त्यहाँ प्रयोग गर्ने हो।
जब कसैले सामूहिक रूपमा केही काम गरौँ अथवा गर्नु भनेर भन्छ भने त्यो कुरालाई भन्नुपर्दा, अरूसँग गएर भन्नुपर्दा जागो आधाको प्रयोग गरिन्छ। अब कोही पनि कम्पनीमा के भन्यो, भोलि कम्पनीको पार्टी गरौँ, 내일 회식을 합시다। 다들이 빠지지 않고 참석해보세요। सबैजनाहरू नछुटिकन सहभागी हुनुहोस्। अनि तपाईँले गएर क्याप्टेनज्यूले भोलि कम्पनी पार्टी गरौँ भनेर भन्नुभएको छ भन्दा जागो आधा, हैन? अनि तपाईँलाई मैले के भने, भोलि घुम्न जाऊँ, 내일 여행 갑시다, हैन, अथवा 등산 갑시다, 놀러 갑시다, जे पनि भने। तर तपाईँले के भन्नुभयो, सरले मलाई भोलि घुम्न जाउँ त भन्नुभएको थियो, तर म चाहिँ जाँदिनँ, घरमै बस्छु। त्यति बेला पनि खाजागो हेर्नुहुँदै जागो। यसरी कति बेला जब कसैले सँगै गरौँ या सामूहिक रूपमा केही भनेको कुरा तेस्रो व्यक्तिसँग कुरा गरिन्छ, त्यो बेलामा यो ग्रामर जागो आधाको प्रयोग हुन्छ। हामीले सिधै दोस्रो व्यक्तिसँग आदर गरी बोल्दा बिअप्सिदा उप्सिदा प्रयोग गर्छौँ। डाइरेक्ट कोही व्यक्तिसँग बोल्दाखेरि। आदर नगरी बोल्दा जा मात्रै पनि प्रयोग गरिन्छ, खाच्छी खाजा। अब तपाईँलाई कोरियामा आए पछाडि साहुहरूले अथवा कुनै पनि क्याप्टेनहरूले सँगै गरौँ सँगै जाम भन्यो भने जा मात्रै प्रयोग गरेर बोल्छ है। यो ठाडो तरिकाले हो, फानमाल हो, आधारित सरी सामूहिक कुरा हो तर फानमाल हो। जा खाजा खाच्छी खाजा डाइरेक्ट तपाईँलाई भन्छ। बिअप्सिदा उप्सिदाको फानमाल जा हो। अनि पछाडि यसको फेरि अझ इन्डाइरेक्ट कुरा जागो आधा हो। खादा खाप्सिदा खाजा, खाजाको हेरौँ जाउँ भनेर भन्छ। यसरी छिसुसीगा छुमारे खाची थेङसन खाजाको हेयो। ऊ त्यो छ नि त्यो छिसुजी भन्ने, त्यो छिसुजीले सप्ताहमा सँगै ट्रेकिङ जाउँ भनेर भन्छ। तपाईँसँग समय छ, समय छ र? नै 있어요, खाच्छी खायो, छ, सँगै जाउँ। यो सँगै जाउँ भनेको छिसुजीले भनेको थियो, अर्थात् फलानु व्यक्ति थर्ड व्यक्तिले भनेको थियो। 사장님께서 오늘 회식 하자고 했어요। साउजीले आज कम्पनी पार्टी गरौँ भनेर भन्नुभयो, गरौँ भनेर भन्नुभयो। यसरी है। ल अब फेरि हामी यहीँ कुरा काटेको ठाउँमा बिचमा सुन्न जाउँ, जाने? विवेक भाइ यहाँ हेरौँ त। यहाँ हेऱ्यौ भने अब जागो आधा कुन सिचुएसनमा कुन सेन्टेन्समा लगाउँछौ मेरो भाइले कुरा काटेको सुनेर? विवेक भाइ, ओ विवेक सुन्दैछौ? कहिले बोल न, तिम्रो मुखमा म ताला लगाउँछु।
हजुर सर।
किन नबोलेको?
होइन सर, यहाँ अलि डिस्टर्ब छ, त्यही भएर म अलिक
ल डिस्टर्ब छ भने त क्विट गरिदिइहालौँ, केबिसी त क्विट हुन्छ, यो त नर्मल कुरा गर्ने। ल के छ विमला यहाँ? अब जागो आधा यो कुन कुरामा कसको कुरामा तपाईँले प्रयोग गर्नुहुन्छ?
हजुर, नेल खाती टेनिस रुल चिप्सिदा छ नि, त्यसैमा लाग्छ।
वाक्य बनाऊ।
सामूहिक।
वाक्य बनाऊ, कुरा काट। अब यसको टोटल्ली वाक्य बनाउँदा के भन्छ? 내일 같이 테니스 치 치 치 자고 했어요.
했어요.
치자고 했어요. यो छेजुन छ नि, यो छेजुन, यो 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 त्यसले भोलि सँगै टेनिस खेलौँ भनेर भनेको थियो। अब यस्तो कुरामा जागो आधा लाग्छ हो।
हजुर।
के भन्यो? नेल खाच्छी, यसलाई खाच्छी भनेर पढ्ने है विमला, खाच्छी।
हुन्छ सर।
यो थसँगै योङ आउँछ भने छको उच्चारण हुन्छ के। ल यो छेजुनजी छ नि, यो छेजुनजीले भोलि सँगै टेनिस खेलौँ भनेर भन्नुभयो भनेर यसले यता कुरा लगायो। यसरी न्याको आधा।
न्यागो आधा भनेर भन्नु अथवा भनेर सोध्नु। जब दोस्रो व्यक्तिले सोधेको कुरालाई तेस्रो व्यक्तिसँग कुरा गर्नु पर्दा मैले तपाईँलाई केही सोधेँ, अब मैले के सोधेँ, अघि विमलालाई जुन पनि क्वेसन सोधेको थिएँ नि, उहाँले गएर आफ्नो साथीलाई भनिदिनु भयो, सरले यो के हो भनेर सोध्नु भएको थियो भाइ मलाई त, उहाँले गएर भन्नुहुन्छ नि। अब इगो मो न्यागो मुरफसेसयो हो, यो के हो भनेर सोध्नु भएको थियो भनेर उहाँले गएर आफ्नो साथीलाई सुनाउन सक्नुहुन्छ। अब जब दोस्रो व्यक्तिले सोधेको कुरालाई तेस्रो व्यक्तिसँग गएर भन्दाखेरि न्यागो आधा। सुफिका सिनोन 한국에 언제 오냐고 했어요। यहाँ सुफिकाले तपाईँलाई के सोधिन्, तिमी कोरिया कहिले आउँछौ भनेर सोधेकी थिइन्। र यसमा चाहिँ यो पछाडि हेस्सयो लगाउन पनि सक्छ र कुनै कुनै बेलामा यो हेस्सयो नलगाइकन मुरफासयो भन्न पनि सकिन्छ है। मुरफासयो, सरी, मुरफासयो। सुफिका सिनोन 한국에 언제 오냐고 물어봤어요 भन्न पनि सकिन्छ, हेस्सयो भन्न पनि सकिन्छ, जुन भने पनि कुरा एउटै हो। भनेर सोधेकी थिइन्, भनेर भनेकी थिइन्। यो भनेर भनिन् पनि न्यागो लगाएपछि डाइरेक्ट त्यो क्वेसन रहेछ है भनेर कुरा हामी बुझिहाल्छौँ। र अझै मिठास ल्याउनको लागि न्यागो मुराफासयो, यो दुईवटा सजन दिनुपर्छ है। 반장님께서 밥을 먹냐고 했어요 अथवा 먹냐고 물어봤어요। बिहान क्याप्टेनले के सोध्नुभयो, खाना खायौ भनेर तपाईँलाई सोध्नु भएको थियो। अनि तपाईँले गएर साथीलाई भन्नुभयो आज क्याप्टेनले चाहिँ भात खाइस् भनेर सोध्नु भएको थियो भाइ भन्दाखेरि 반장님께서 밥을 먹냐고 했어요 अथवा 먹냐고 물어봤어요। 이렇게. 예치.
네.
फर्क फेरि कुरा काटेकै ठाउँमा फर्केर जाऊ आशा, यसमा कुनमा लगाउनुहुन्छ न्यागो आधा र के वाक्य हुन्छ? अब कुरा काट्नुहोस् त। आशा गुरुङजी। त्यो टेस्ट रूपमा ल, यसमा न्यागो आधा कुन वाक्यमा प्रयोग हुन्छ?
हजुर सर।
अब
न्यागो आधा भनेर सोध्नु, क्वेसन सोध्नेमा लाग्छ है।
खै मलाई लाग्छ भर्खर के भन्यो नि,
म मगसी भयो भन्ने लाग्छ।
म मक्को सिफयो भन्ने वाक्यमा न्यागो आधा लगायो भनेपछि अब तपाईँले यो कुरा काटेर वाक्य बनाउँदाखेरि के भन्नुहुन्छ होला? अघिको वाक्यहरू सुन्नु भएको थियो, अघि पढाइरहेको
सुनेन सर,
थाहा थियो मलाई, तपाईँको ध्यानै यहाँ,
म तल गएको थिएँ।
तपाईँ यहाँ नै हुनुहुन्थेन, कसले के गर्दैछ सबै थाहा छ। ल सुन्नुहोस् अहिले, हुन त तपाईँको स्किल राम्रो छ आशाजी, राम्रो गर्नुहुन्छ, रिजल्ट पनि राम्रो आएको छ, तर पनि यत्तै के एक घन्टा चाहिँ यताउता केही होइन है। तपाईँले जे क्यामेराको पछाडि छु, अडियो अफ छ, ऊ छ भने पनि मलाई थाहा हुन्छ कि। ल त्यसो भने हाम्रो प्रेम देवकोटा भाइले भन त, छिटो फास्ट, प्रेम देवकोटा भाइ।
हजुर सर, म मक्को सिपयो भयो सर।
हो।
जस्तै सर अझै म जस्तै मानव एउटा उदाहरण, जस्तै अझै म मक्को सिपयो, जस्तै हिजो अझै म मक न्याको सिपयो, अझै म सर यति आएन सर।
नआत्तियो भाइ, बिन्दास, नआत्तियो, एकदम आफ्नै हो, घरमा एक्लै छ, भोक लाएर भनेर बसिरहेको छ, नडराउ।
हस् सर, जस्तै म मक्को सिपयो जस्तै क्वेसन भयो सर।
हजुर हजुर हो।
अनि सर जस्तै म मक्को सिप न्यागो हेर्छ, जस्तै अझै राम, जस्तै उदाहरण एउटा अझै रामसीगा म मक न्यागो सिप, जस्तै हिजो रामसीले के खानु भयो भनेर सोध्नु क्वेसन जस्तो सर।
अझै म तर म मक्को सिप न्यागो मुर फासयो अथवा हेसयो, म मक्को सिप न्यागो हेसयो, ए छाएस, म मक्को सिप न्यागो मुर फासयो अथवा हेसयो, यसरी प्रयोग गर्न सकिन्छ।
यस सर, हजुर
हो, नआत्तिने, आत्तिने होइन।
सर आत्तिएर
ल
सर, म लात्तिमा लास्ट सर किन।
अब साथीहरू, अब एकचोटि हामीहरू सर्टकटमा जाउँ।
अनि त्यसपछि डाइरेक्ट पनि छ। अहिलेसम्म हामीले पढेको इन्डाइरेक्ट हो। इन्डाइरेक्ट अर्थात् कुरा काट्ने थर्ड पार्टीसँग आउनुपर्छ। यो डाइरेक्ट फेस टु फेस तपाईँ र ममा डाइरेक्ट कुराकानी गर्दाखेरि प्रयोग हुने शब्द यिनीहरू होइन। मानौ तपाईँ र म जुन पनि कन्भर्सेसन गरेका छौँ त्यसमा थर्ड पार्टी अथवा थर्ड व्यक्ति पनि सामेल भएर हामीले गरेको कुराकानी मध्ये कुनै एकजनाले त्यो कन्भर्सेसनलाई उता लगेर भनिदिने हो, थर्ड व्यक्तिसँग भनिदिने हो। तर भन्दाखेरि सिचुएसन फरक फरक हुन जान्छ। जुन सिचुएसन अहिलेसम्म हामीले पढ्यौँ, के के पढ्यौँ? सामान्य कन्भर्सेसन हो, सामान्य कुराकानी हो र सिम्पल सुनेको कुरा हो भने दागो आधा लगाएर बोलिने रहेछ, अरू व्यक्तिलाई भनिदिने रहेछ। आदर गरेर, कसैले सम्मान गरेर, रिक्वेस्ट गरेर, अर्डर गरेर बोलिएको शब्दहरू छन् भने त्यो कुरा थर्ड व्यक्तिसँग भन्दाखेरि रागो रहेछ। सामूहिक कुरा, जे पनि काम कुरा सामूहिक रूपमा गरौँ भन्ने छ भने त्यसलाई थर्ड व्यक्तिसँग गएर भन्दाखेरि जागो रहेछ। र कसैले तपाईँलाई क्वेसन सोधेको कुरा अथवा हामी दुई बिच भएको क्वेसनलाई थर्ड व्यक्तिसँग गएर भन्दाखेरि फलानाले यस्तो भनेर सोध्नु भएको थियो, मैले भनिदिएँ भन्ने यस्ता कुराहरू हुन्छन्, त्यसमा चाहिँ न्यागो रहेछ। र अनि फ्युचरको कुरा आउँछ, भोलि पर्सि जहिले पनि हो फ्युचरको कुरा आउँछ भने रियल करागो उल करागो आधा रहेछ। र यसैलाई फेरि हामीहरूले सर्टकटमा भन्न सकिन्छ, सर्टकट फर्महरू। अब जस्तै हामीले दागा पढ्यौँ, दागा, दागा अथवा दागो हादा, दागो हादाको सर्ट फर्म हुन्छ देयो, देयो, देयो है। अब यही कन्भर्सेसनमा हेर्नुहोस्, यही कन्भर्सेसनमा हामीले दागो आधा कहाँ लगाएका थियौँ? हानगुगगा छेमी इसयमा दागो लगाएका थियौँ भने अब हानगुगगा, हानगुगगा कोरियन भाषा छेमी इत्तेयो, यति भन्न सकिन्छ, छेमी इत्तेयो। अब दागो इसयो नभनिकन त्यसको सर्ट फर्ममा छेमी इत्तेयो, सर्टकट हो। हानगुगगा छेमी इत्तेयो, कोरियन भाषा रमाइलो छ रे। हामीले भनिन्छ नि, साथी त गयो रे, उसले भात खायो रे, यस्तो गरौँ रे, यस्तो गर्नु रे, भरे फोन गर्नु रे, होइन, के मन पराइछ रे, यस्तरी के अरे अरे रे रे भनिन्छ नि हाम्रो नेपाली भाषामा। त्यस्तै कोरियन भाषामा पनि सर्टकट छन्। अब छेमी इत्तेयो, रमाइलो छ रे, सिम्पल कुरा होइन। अनि जुन हामीले फ्युचर टेन्सको कुरा गरेको थियो त्यसमा चाहिँ रियल करागो र उल करागो भनियो, रियल करागो उल करागो, यो फ्युचर टेन्समा। त्यसको सर्ट फर्ममा चाहिँ सिधै देयोले नै काम गर्छ। देयो नियन देयो। दोर्जे भाइ नकेरौ, अब यहाँ मैले तिम्रो मेटाएँ भने मैले लेखेको पनि मेटिन्छ भाइ, राजा त्यस्तो नगर ल, आधी खोला माछा खुवाउला बरु। र यो फ्युचर टेन्सलाई पनि हामीले देयो नियन देयो नै भन्न सकिन्छ, डाइरेक्ट फ्युचरमा नभने पनि। थाउम थारे, थाउम थारे खेरन भनेको छ नि त यहाँ, म अर्को महिना विवाह गर्छु भनेर सिधै हामीले हान देयो। फ्युचर टेन्सको चाहिँ यो सर्ट फर्म हुँदैन, दाको हादाको देयो नै लाग्छ फ्युचर टेन्समा सर्ट फर्ममा। त्यस्तै रागो हादा भनेर हामीले पढियो, रागो हादा, रागो हादाको सर्ट फर्म फेरि तपाईँको रेयो हुन्छ, रेयो, रेयो। कुनै बेलामा पनि तपाईँले वाक्यको अन्तिममा रेयो भनेर देख्नुभयो भने त्यो रागो हादाको सर्ट फर्म हो है भनेर आफै बुझ्नु होला। जस्तो यहाँ रागो हादा कहाँ लगाइयो? छन्यगे छन्वा आसेयो। अब यहाँ हामीले भनौँ छन्यगे, छन्यगे छन्वा छन्वा हारेयो, हारेयो। यसलाई छन्वा हारागो हेसयोलाई सर्ट फर्म हारेयो। त्यस्तै जागो हादा पढियो, जागो हादा, जागो हादाको सर्ट फर्म जे यो, जे यो। अब जागो हादा सामूहिक रूपमा जुन कुरा गरिन्छ त्यसलाई चाहिँ जागो आधा भनिएको थियो। सामूहिक रूप भनेको नेल खाची थेनिसे छिप्सिदा थियो। यहाँ हामीले नेल खाची नेल खाची थेनिसु छिजेयो छिजेयो भन्न सकियो हो। अब रह्यो न्यागो हादा। न्यागो हादालाई सर्ट फर्ममा लग्यो भने नेयो हुन्छ। ने चाहिँ यस्तो ने भर्याङ जस्तो है, दुईवटा नेयो। अब त्यहाँ मो मक्को सिप्पयो भन्ने थियो, त्यसलाई चाहिँ अब सर्ट फर्ममा मो मक्को सिप नेयो, मो मक्को सिप नेयो यसरी भन्न सकिन्छ सर्टकटमा है। दागोको देयो, रागोको रेयो, जागोको जेयो, न्यागोको नेयो। यिनीहरू सबै भए के इन्डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच। अब डाइरेक्ट स्पिच भन्ने पनि आउँछ। यो चाहिँ इन्डाइरेक्ट स्पिच भयो, सबै कुरा काट्ने बाटो अथवा थर्ड व्यक्तिसँग गएर भन्नुपर्ने कुरा हो। अब हामी जाउँ डाइरेक्ट स्पिचमा, सर्टकटमा। त्यो धेरै त्यत्रो लामो कुराहरू पनि छैन, मैले सर्टकटमा भन्ने कोसिस गर्छु। यदि बुझिएन भने फेरि त्यसलाई रिभिजन भोलिको क्लासमा गरिदिन्छु। कहाँ जाउँ? डाइरेक्ट स्पिच है। यो डाइरेक्ट स्पिच भनेको अब कस्तो भयो, जुन तपाईँ र म सिधै कुराकानी गर्दाखेरि, डाइरेक्ट कुराकानी गर्दाखेरि, जस्तो एउटा इमेजिन गर्नुहोस्, मैले तपाईँलाई भाइ यसको एन्सर भन्नुहोस् त भनेर सोधेँ, कुनैलाई पनि सोधेँ, भाइ बहिनी जेसुकै होस्, यो भनेको के हो भनेर सोधेँ। अब सोधेँ भने तपाईँले त्यो राम्रो क्लियर सुन्नु भएन, तपाईँले मलाई उल्टो क्वेसन सोध्नुहुन्छ, सर के भनेर भन्नुभएको, के सोध्नुहुन्छ, के भनेर भन्नुभएको भन्ने क्वेसन सोध्नुहुन्छ नि। त्यो भन्दा पनि त्यो के भनेर भन्नुहुन्छ भन्दा भनेर भन्नुमा रागो हादा आउँछ, रागो हादा। सर म रागो हेस्सयो, सँगसँगै म रागो हेस्सयो, रागो हादा। अब यो रागो हादा भन्ने वाक्यले इन्डाइरेक्ट पनि हुन्छ र डाइरेक्ट पनि हुन्छ भन्ने कुरा यहाँबाट बुझिन्छ। इन्डाइरेक्ट भनेको जुन कुरा काट्ने बेला थियो, कुरा काट्ने बेलामा हामीले के गर्यो, कुरा काट्ने बेलामा चाहिँ कसैले अनुरोध गरेको कुरा, कसैले अर्डर गरेको कुरा थर्ड पार्टीसँग गएर भनियो भने त्यो इन्डाइरेक्टतिर गयो। डाइरेक्ट चाहिँ जे कुरा पनि हो, यदि नबुझेर होस् नजानेर होस्, त्यो हामीले नर्मल कुराकानी नै किन नहोस्, यदि दुईजना व्यक्तिसँग मात्रै त्यो काम गरे कुराकानी गरिन्छ भने रागो आधा प्रयोग गरिएको हुन्छ, रागो आधा। अनि अर्को हुन्छ हागो भन्ने हुन्छ, हागो, एउटा रागो एउटा हागो। हागो एकदम कम युज हुन्छ, रागो एकदम बढी युज हुन्छ है। तर यो रागो यस्तो छ जुन इन्डाइरेक्टमा पनि काम लाग्छ, डाइरेक्टमा पनि काम लाग्छ। अनि अर्को हागो भन्ने हुन्छ, यो हागोको पछाडि फेरि तपाईँको हागो लगाइसके पछाडि भनेर कुराकानी गरेको थियो, हागो यागी हेत्ता। यो हागो यता रागोको पछाडि हादा लगाइयो, ध्यान दिनुहोस् है, हागोको पछाडि रागोको पछाडि हादा लगाएर हेस्सयो हेस्सयो हेस्सयो, रागो हेस्सयो, मोरागो हेस्सयो, मोरागो हेस्सयो, हेस्सयो हेस्सयो। तर यो रागोको ठाउँमा कहिलेकाहीँ हागो भन्ने पनि आउन सक्छ, त्यसको पछाडि फेरि के हुन्छ, इयागी हादा अनि मुरफोदा मुरफोदा मारादा मारादा सेङ्गा खादा सेङ्गा खादा। अनि त्यस्तै गरेर अरू खुरदा, खुरदा, खुरदा नलेखिनु, खुरता है खुरता त्यस्तो हुनु। हेर यी शब्दहरू पछाडि जोडिएर आएको हुन्छ। अब हामीहरूले चाहिँ डाइरेक्ट कसैसँग बोल्नुपर्ने छ है। डाइरेक्ट अब अरूको कुरा नकाटिकन हामी फेस टु फेस दुईजना कन्भर्सेसन गर्नुपर्नेछ। तपाईँलाई मैले ए भन्ने व्यक्तिले के भन्यो भने सिम्पल हाम्रो नेपालीमा पनि एउटा कन्भर्सेसन के हुन्छ भने यदि बाइचान्स कुराकानी भयो भने यो के हो भनेर नर्मल सोधेँ, इग मोयो, इग मोयो, इग मोयो अथवा मोसिमिका भनेर सोधेँ। मानव बी भन्ने साथीले सुनेन, त्यो कुरा उसले सुनेन भने के भन्नुभएको, के सोध्नु भएको है, के सोध्नु भएको भनेर यहाँ भन्नु पर्यो। मो हागो मुरफसयो अथवा मो रागो मुरफसयो डाइरेक्टसँग बोल्दाखेरि यहाँ चाहिँ इन्डाइरेक्ट छैन, डाइरेक्ट एले भनेको क्वेसन हो, बीले सुनेन, अहिले थर्ड व्यक्ति छैनन्। अब यस्तो बेलामा मो रागो क्वेसनै भए पनि मो रागो मुरफसयो अथवा मो हागो मुरफसयो यसरी सोध्न सकिन्छ। अनि फेरि अब ए बोल्नु पर्यो हो कि होइन, ए बोल्नु पर्यो। ए बोल्दाखेरि अब के भनेर भन्नुभएको, यस्तो भनेको के भन्छ नि नेपाली भाषामा। पहिला तपाईँले प्यारसँग सोध्नुभयो, के सोध्नुभयो, यो के हो नि भनेर सोध्नुभयो प्यारसँग, उसले सुनेन, के भनेर सोध्नुभएको भनेर उसले उल्टो क्वेसन सोध्यो है। अब तपाईँले के भन्नु, यो के हो भनेको के भन्नुहुन्छ नि, यो के हो भनेको के, इग मोरागो मोरागो यति, इग मोरागो यसरी रागो रागो डाइरेक्टसँग बोल्दा हाम्रो नेपाली भाषामा सेम टु सेम हुन्छ। तपाईँले पनि कसैसँग कुराकानी गर्नुहोस् त, भात खाइस् भनेर सोध्यो तपाईँले कसैलाई, उसले बुझेन, के भन्यौ भनेर सोध्छ उसले, भात खाइस् के भनेको हो, ठाडो तरिकाले यसरी बोलिन्छ होइन। हो त्यस्तै कोरियन भाषामा पनि डाइरेक्ट बोल्दा पनि रागो प्रयोग गरिएको हुन्छ है।
सर
हजुर,
यसलाई सर एन्सर गर्दा नि हुन्छ होला है?
सबै एन्सर सिम्पल सब कुराहरूमा रागो र हागो युज हुन्छ डाइरेक्टसँग है। जब इन्डाइरेक्ट हुन्छ
सर यो चाहिँ ए र बी, सर यो चाहिँ ए र बीसँग नै कन्भर्सेसन भइराख्नु पर्दो रहेछ होइन?
अँ त्यो डाइरेक्ट भनेको ए र बी हो कि, ए र बी डाइरेक्ट,
थर्ड पर्सन हुँदैन रहेछ होइन सर?
हुँदैन हुँदैन।
त्यो हागो लगाएर नि एउटा वाक्य बनाइदिनु सर।
हजुर, ए
त्यो हागो लगाएर नि एउटा
दागो कि हागो?
त्यो मुनिपट्टिको सर हागो छ नि त्यो।
अब उसले हाम्रो कसले, राजुजीले, राजु सिनुन, राजुजीले चाहिँ के भन्यो, नेल मान्नायो, नेल मान्नायो, नेल मान्नायो हागो मारेसर, हागो हागो यसरी। अब हामीले यो हागो र रागोमा मैले भन्नै बाँकी छ, हागो र रागोमा फेरि थोरै फरक छ कि। अब थोरै फरक कस्तो बेलामा छ भने अब जान्नुहोस् है। जस्तो हामीले सामूहिक कुरा गर्यो, कसैले पनि के भन्यो उन्दोङ हाँसेयो भनेर सामूहिक कुरा हुन्छ नि त। सपोज मिनुसी चाहिँ उन्दोङ हाँसेयो, उन्दोङ हाँसेयो हागो 했어요, 했어요। यस्तो सामु के अरे अनुरोध जस्तो कुराहरू हुन्छ, त्यसमा चाहिँ हागो मिल्दैन, एउटा कुरा। अब यो सिचुएसनमा रागो लगाउनु पर्यो, यसमा हागो डाइरेक्ट भए पनि मिल्दैन, यसमा चाहिँ रागो आउँछ किनकि यहाँ सेयो भन्ने कुरा छ है। अनि त्यस्तै यो फ्युचरको कुरा आउँछ। यहीँ मैले लेखेँ कि राजु सिनो नेल मान्नायो, नेल मान्नायो भन्ने नेल भनेपछि फ्युचर टेन्स। यसमा चाहिँ रागोको लगाइदिउँ, यहाँ चाहिँ हागोको ठाउँमा रागो लगाइयो भने यो चाहिँ मिल्दैन, यहाँ रागो मिल्दैन फ्युचरमा, यहाँ चाहिँ हागो लगाउनु पर्छ यसरी। बुझ्यो? अब
सर यो रागो हागो एकचोटि भनिदिनु त।
रागो र हागो भनेको हामी कसैको अरूहरूसँग थर्ड पार्टीसँग कुरा नगरिकन डाइरेक्ट के फेस टु फेस दुईजना व्यक्तिहरू बिच कुराकानी गर्दाखेरि प्रयोग गरिन्छ हैन। हामी नर्मली दुईजना मात्रै बोलेका छौँ। तपाईँ उसैले गरेको कुरा अथवा मैले भनेको कुरा तपाईँले बुझ्नु भएन भने पनि तपाईँले रागो लगाएर सोध्न सक्नुहुन्छ, मोरागो हेस्सयो, मोरागो हेस्स, मोरागो हेस्स के भनेर भन्नुभएको डाइरेक्ट मसँग सोध्न पनि सक्नुहुन्छ। एउटा पाटो त्यो भयो। र अर्को पाटो चाहिँ फेरि यो रागो हेस्सयो हागो हेस्सयो भन्ने कुरा हामी अरूको कुरा नगरिकन है, भन्नाले थर्ड पार्टीको कुराहरू भनेर सोधेको थियो भनेर भनेको थियो नभनिकन यस्तो गर्ने भनेको छ, यस्तो गरौँ है भनेर डाइरेक्ट कुराहरू गर्ने कि फलानाले यस्तो गरौँ भनेको छ, हामी यस्तो गरौँ है भनेर कुराकानी गर्दाखेरि उसले चाहिँ यस्तो भनेर सपोज सिरुल सिहागो 얘기했어? 얘기했어요? 뭐라고 했어요? अथवा 민수 씨는 मिनु है, 씨는 뭐라고 했어? यो एले सोधेको कुरा हो। एले बीलाई सोधेको अथवा बीसँग अहिले डाइरेक्ट कुराकानी गर्दैछ, बीलाई भन्दैछ। अब यो बीले फलाना त्यो मिनुजीले भनेको कुरा यो बीले भन्यो भने बल्ल कुरा काटेको हो, तर एले भन्यो भने अब जस्तो 매일 운동하라고 했어요। अब यो यहाँ मेल उन्दोङ हारागो भनेको छ, यो चाहिँ कसले काटिन्छ? यो चाहिँ मिनुजीले अघि के भनेको थियो भने मेल उन्दोङ आसेयो भनेको थियो, मेल उन्दोङ आसेयो भनेर यो मिनुजीले ध्यान दियो यहाँ, यो मिनुजीले चाहिँ अघि के भन्यो, मेल उन्दोङ हाँसेयो भनेर भन्यो, कसलाई भन्यो, बीलाई भन्यो। अब बीले यो थर्ड पार्टीको कुरा काट्दा पो रागो आधा यहाँ प्रयोग गर्यो, यो बुझ्न सकिन्छ हैन। यो मिनुजी भन्ने अहिले यहाँ चाहिँ फर्स्ट पर्सन यो, सेकेन्ड पर्सन यो, थर्ड पर्सन यो छ, थर्ड पार्टीको कुराकानी गरेको छ बीले र रागो भनेको छ। तर यसले चाहिँ डाइरेक्ट सोधेको छ, यसले चाहिँ डाइरेक्ट बीलाई सोधेको हो नि त। यहाँ चाहिँ यो एसँग त यसको सम्बन्धै छैन, यसले भनेको पनि छैन यसलाई। यसरी डाइरेक्ट सोध्थ्यो अथवा डाइरेक्ट कुराकानी गर्दा पनि रागो हेस्सयो। अब यही कुरालाई तपाईँले यहाँ रागो हेस्सयो नभनिकन मोहागो खुरेस्सयो, मोहागो मारेस्सयो हैन, मोहागो मारेस्सयो, मारेस्सयो, यसरी डाइरेक्ट तरिकाले सोध्न सकिन्छ है भन्न खोजेको।
뭐 하고 말했어요. यसरी। यो चाहिँ डाइरेक्ट बीलाई सोधेको हो नि त। बीले पो बल्ल थर्ड पार्टीको कुराकानी गरेर यसले यहाँ रागो लगायो, जागो लगाउला, जे पनि लगाउला बीले। तर यो एले चाहिँ डाइरेक्ट सोध्यो। डाइरेक्ट सोद्धा यहाँ रागो पनि लगायो, हागो पनि लगाउन, जुनसुकै लगाउन पनि सक्यो यस्तो। यति हो डाइरेक्टसँग बोल्दाखेरि। र हामीले बुझ्नु के पर्यो भने अरू सबै इन्डाइरेक्टका जति पनि चारवटा ग्रामरहरू छन् त्यो मध्येको रागो हादा भन्ने चाहिँ हामी डाइरेक्ट तरिकाले बोल्न पनि सक्ने रहेछ भनेर बुझ्नु पर्यो। पछि टेक्स्टबुकमा गइसके पछाडि पनि अझ तपाईँहरू त्यहाँ पनि केही कुराहरू त्यहाँ छन्, अझ कन्फिडेन्स त्यहाँ गएर हुनुहुन्छ। अहिले पनि बुझ्न त बुझ्नुभयो होला, कि बुझ्नु भएन भने फेरि यसलाई भोलि एकचोटि रिभिजन गरिदिउँला।
सर।
हजुर।
ए फ्युचरमा रागो हुँदैन भन्नुभएको थियो नि सर, त्यो बुझिनँ कि।
ए,